वास्तवमा विश्वविद्यालय 14 वर्षको इतिहास लेखेको भए पनि त्यो इतिहास लेखिनको लागि कति वर्ष लागेको थियो, कुन मेहनत भएको थियो, कर्णालीका जनताहरू, सुर्खेतवासीहरू र यस क्षेत्रका लब्धप्रतिष्ठित व्यक्तित्वहरू, उद्योगपतिहरू, समाजसेवीहरू, शिक्षाप्रेमीहरूको अथक योगदानले नै आज यो मध्यपश्चिम विश्वविद्यालय सुर्खेतमा स्थापना हुन सकेको भन्ने कुरा मैले महसुस गर्छु। र यस अभियानमा हिजोको दिनमा विश्वविद्यालय स्थापना हुनुभन्दा पूर्व जति पनि पहल कदमी लिनुभयो, मेहनत गर्नुभयो, साथै यसका लागि जुट्नुभयो, उहाँहरू सबैलाई नमन गर्न चाहन्छु। यो विश्वविद्यालय यहाँसम्म ल्याइ पुर्याउनको लागि आजसम्मको नेतृत्वले मध्यपश्चिम विश्वविद्यालय आज 14 वर्षको जुन इतिहास, गर्विलो इतिहास बनाउनको लागि अथक मेहनत गर्नुभयो, उहाँहरूलाई यो समयमा म सम्झन चाहन्छु। वास्तवमा विश्वविद्यालय कुनै पनि देशको विश्वविद्यालय वा मध्यपश्चिम विश्वविद्यालय जुनसुकै होस्, विश्वविद्यालय शिक्षक, कर्मचारी, विद्यार्थी र सरोकारवाला सबैको साझा थलो हो, साझा मञ्च हो र विश्वविद्यालयले ती साझा सबै क्षेत्रहरूलाई समेट्दै अगाडि बढ्नुपर्छ। त्यसै कारणले त हामी सबै सरोकारवालाहरूका बीचमा उपस्थित छौँ र सबै सरोकारवालासँग अभिन्न अङ्ग भएर विश्वविद्यालय अगाडि बढ्ने अठोटमा लागेको छ भन्ने कुरा म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। विश्वविद्यालयका आधारहरू भनेकै अनुसन्धान गर्ने, अनुसन्धानमुखी हुने, ज्ञान प्रवाह गर्ने, ज्ञान सिर्जना गर्ने, त्यसै गरी यो गुणस्तरीय शिक्षा सिप प्रदान गरी आउँदो पिँढीलाई वास्तवमा विश्वमै प्रतिस्पर्धी जनशक्तिको उत्पादन गर्ने र सहकार्य गर्दै सबै सरकारवालासँग सहकार्य गर्दै अगाडि बढ्ने, यी नै विश्वविद्यालयका आधार स्तम्भहरू हुन्। यी आधार स्तम्भहरूमा चाहे स्थानीय तह होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, चाहे विभिन्न विकासवादी संस्थाहरू हुन्, चाहे विभिन्न निकायहरू हुन्, सङ्घ संस्थाहरू हुन्, सरकारी संस्थाहरू अथवा निजी संस्थाहरू हुन्, यी सबै संस्थाहरूसँग सहकार्य गर्दै विश्वविद्यालय अगाडि बढ्नुपर्छ र विश्वविद्यालय सबैको साझा थलो बन्नुपर्छ भन्ने अभियानमा नै यो विश्वविद्यालय अगाडि बढ्नेछ भन्ने मैले सङ्कल्प लिएको छु। यो कर्णाली प्रदेश र कर्णालीका जनताको लागि गौरवको एउटा थलो हो यहाँ रहेको मध्यपश्चिम विश्वविद्यालय। यहाँ हामीले वैज्ञानिक पद्धतिको विकास गर्ने, ज्ञान सिर्जना गर्ने र त्यो ज्ञान विश्वलाई देखाउने, जुन कारणले गर्दा कर्णालीको ज्ञान विश्वमा पुगोस्। आज विश्वका ज्ञानहरू हामीले हाम्रा पाठ्यक्रमहरूमा समावेश गरेका छौँ, पढाएका छौँ, तर हाम्रा ज्ञानहरू यहाँका परापूर्वकालदेखि रहेका ज्ञानहरूको उत्खनन गर्न सकेका छैनौँ, जुन कुरामा विश्वविद्यालय अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु। त्यसै कारणले गर्दा विश्वविद्यालयले सभा गर्ने, सम्मेलन गर्ने, गोष्ठीहरू गर्ने, पाठ्यक्रममा सुधारहरू गर्ने, दशौँ वर्षदेखि सुधार नभएका पाठ्यक्रमहरू सुधारका अभियानहरू गएका अगाडि बढेका छन्। हामी अब पाठ्यक्रम सुधार गर्दै अगाडि बढ्नेछौँ र नयाँ समय सापेक्ष समयको माग अनुसारको, बजारको माग अनुसारको पाठ्यक्रम लिएर फेरि पनि नयाँ ज्ञान र सिपलाई अगाडि बढाउने उद्देश्यले विश्वविद्यालय अगाडि बढेको छ। यसमा यहाँहरू सबैको साथ र सहयोग हुनेछ। आज पुरस्कृत हुनुभएका विभिन्न शिक्षक, कर्मचारी, विद्यार्थी महानुभावहरू, वास्तवमा हामी शिक्षकहरूको कर्तव्य नै ज्ञान सिर्जना गर्ने हो, अनुसन्धान गर्ने हो। त्यो अनुसन्धानमा तल्लीन रहनुभएका शिक्षकहरू पुरस्कृत हुनुभएको छ, तर थुप्रै शिक्षकहरू हामी क्षमतावान छौँ, थुप्रै शिक्षकहरू हामी यस्ता पुरस्कार ग्रहण गर्न योग्य छौँ। तर पनि यहाँहरूलाई नै थाहा छ नि, खास गरी विश्व सुन्दरी प्रतियोगितामा नेपालमा 25 लाखभन्दा बढी सुन्दरीहरू हुनुहुन्छ त्यो उमेर समूहका, तर पनि एकजनालाई विश्व सुन्दरी भनिन्छ, मुस्किलले 25 जनाले मात्र आवेदन दिएको हुन्छ। त्यसै कारणले गर्दा हामी आवेदन दिएकाबाट सर्वोत्कृष्ट छानेका हौँ। यसको मतलब यो होइन कि हामीसँग अरू कोही केही छैन। हामी प्रत्येक क्षमतावान शिक्षक कर्मचारीहरू छौँ, प्रत्येक क्षमतावान विद्यार्थीहरू छौँ र पुरस्कृत हुने विद्यार्थी अथवा कर्मचारी र शिक्षकहरूलाई पनि म यो आभास दिलाउन चाहन्छु, भोलिका दिनमा पनि प्रतिस्पर्धी हुँदै अझ अगाडि अझ परिष्कृत गर्दै यो कार्यक्रमलाई लैजानेछौँ भन्ने अठोट व्यक्त गर्न चाहन्छु। त्यसै गरी सरकारसँग सहकार्य गर्ने, प्रदेश सरकारसँग सहकार्य गर्ने, स्थानीय सरकारसँग सहकार्य गर्ने र नै अगाडि बढ्ने यो विश्वविद्यालयको लक्ष्य लिएको छ। कुनै समयमा हेर्नुहोस् त, 2016 सालमा काठमाडौँबाट कति टाढा किर्तिपुरमा एउटा डाँडोमा लगेर राखेको त्रिभुवन विश्वविद्यालय आज कति एरियामा फैलिएको छ। हिजोको दिनमा 14 वर्षको इतिहासमा मात्र यहाँनिर भएको यो विश्वविद्यालयलाई अब हामीले अलिकति एक्सटेन्ड पनि गर्नुपर्ने हो, अलिकति पर हाम्रा ठाउँहरू पनि खोज्नुपर्ने हुन्छ, जहाँ हाम्रा भोलिका दिनमा फेरि 50औँ वर्षसम्म विश्वविद्यालयका कार्यक्रमहरू कहाँ सञ्चालन गर्ने हो, कुन ठाउँमा लगेर हामीले नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ शाखाहरू, नयाँ नयाँ सम्मेलन केन्द्रहरू, नयाँ नयाँ अन्य प्रोग्रामहरू चलाउने हो भन्ने कुरामा पनि म आदरणीय प्रदेश सरकार त्यसै गरी स्थानीय सरकारका प्रतिनिधिहरूज्यूलाई पनि अनुरोध गर्छु। वास्तवमा अहिले हामीले सोच्यौँ, यही 14 वर्षको इतिहासभित्र सोच्यौँ भने 50औं वर्षपछि पनि मध्यपश्चिम विश्वविद्यालयले आफ्नो विस्तार, विकास र अभिवृद्धिका साथ अगाडि बढ्न सक्नेछ भन्ने कुरा म जाहेर गर्न चाहन्छु। यसै गरी हामीले वास्तवमा यति छोटो समयमा म आएको 2 महिना पनि पुगेको छैन, यो अवधिमा पनि हामीले इन्डोमेन्ट फन्डका रूपमा अगाडि कार्यक्रम लिएका छौँ। त्यो भनेको दानदातव्य कोषहरू अगाडि बढाउने, हालसम्मको दानदातव्य कोषलाई वैज्ञानिकरण गरी विश्वमा चलेको दानदातव्य कोष भनेको एकपटक तपाईँले दानदातव्य दिनुभयो भने, दान दिनुभयो भने त्यसको पुँजी पनि बढ्दै जाने र त्यसको अंश पनि बढ्दै जाने, अर्थात् 10 वर्षमा त्यो डबल राशिको हुने किसिमको हाम्रो चाहिँ दानदातव्य कोष आज विश्वमा चलेको छ। यस्ता कुराहरू पनि हामीले लिएका छौँ। त्यसै गरी अन्य विभिन्न कार्यक्रमहरू, किनभने म यहाँहरूलाई अवगत गराउन चाहन्छु, नेपाल सरकारबाट विभिन्न चरणमा प्रतियोगिता मार्फत अर्थात् त्यहाँका लिखित र प्रस्तुतिकरण मार्फत मैले आफ्ना विचार दृष्टिकोणहरू लिएर यो मध्यपश्चिम विश्वविद्यालयमा आएको छु। जुन मध्यपश्चिम विश्वविद्यालयलाई अगाडि बढाउने र 5 वर्षमा यो मध्यपश्चिम विश्वविद्यालय नेपालका विश्वविद्यालयहरूबिचको उत्कृष्ट विश्वविद्यालय बनाउने, जुन बेलामा हामीले विश्व र्याङ्किङका वरीयतामा जाने, विश्व र्याङ्किङको वरीयतामा हाम्रो विश्वविद्यालय कहाँ छ भनेर देखाउने र मापन गर्न सक्ने विश्वविद्यालय बनाउने छु भन्ने अठोट लिएर यहाँ आएको छु। यहाँहरू सबैको साथ र सहयोग यो विषयमा मलाई चाहिनेछ। निश्चित रूपले मैले आशा गरेको छु यहाँहरू सबैबाट यो साथ र सहयोग मैले पाउने नै छु। गुणस्तर सुधार, एक्रिडेसन्स गर्ने, क्युए प्राप्त गर्ने, पाठ्यक्रममा समयानुकूल लैजाने, शिक्षक र कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने तथा सभा सम्मेलन गोष्ठीहरू गर्ने, एकाडेमिक डिबेटहरू गर्ने, डिस्कोर्सहरू, कन्फरेन्सहरू, सेमिनारहरू गर्ने, विश्वविद्यालय भनेका यस्तै एकाडेमिक क्रियाकलापहरू गर्दै आउँदो पिँढीलाई साक्षर, सक्षम, क्षमतावान र विश्व प्रतिस्पर्धी बनाएर अगाडि लैजाने अभियानमा यहाँहरू सबैको साथ र सहयोग रहने नै छ। यति भन्दै यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, मूलतः कर्णाली प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, मेयरज्यू लगायत यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः धन्यवाद। फेरि पनि आगामी कार्यक्रमहरूमा हामी यस्तै सहभागिता, यस्तै सहयोग र यसरी नै हामीलाई हौसला प्रदान गर्न उपस्थित हुनुहुनेछ र सल्लाह सुझावहरू दिनुहुनेछ भन्दै यो कार्यक्रम सम्पन्न गर्नलाई अहोरात्र खटिरहनुहुने र लागि पर्नुहुने हाम्रा सम्पूर्ण यस विश्वविद्यालयका टिमहरू, समितिहरू, उपसमितिहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।